केपी ओलीको बारेमा हामीलाई थाहा छ, सबै कुरा थाहा छ। यो केपी ओली सरकारको पटक पटकको सरकारको नेतृत्व गर्दाखेरिको हामीले उदाहरणहरू हेर्ने हो भने केपी ओली भनेको नेपालको राजनीतिको एउटा बाँदर प्रवृत्ति हो भन्ने कुरा संश्लेषण गर्न सकिन्छ। बाँदरले कहिले पनि आफ्नो घर बनाउँदैन र राम्रो गर्नेलाई बनाउनेलाई पनि टिक्न दिँदैन। त्यो बाँदरे प्रवृत्तिको रूपमा हामी केपी ओलीलाई झापाको यो केपी ओली झापाली हुँ भन्छन्, यो झापाको भूमिबाट, यो झापाको आन्दोलनको भूमिबाट उहाँलाई नेपालको राजनीतिको र नेपालको एउटा सत्ताको बाँदरको रूपमा उहाँलाई संज्ञा दिन चाहन्छौँ। उहाँलाई बाँदर भनेर हामी सम्बोधन गर्न चाहन्छौँ। उहाँले यो तुरुन्त सच्याउनुपर्छ के उहाँले नेपाली जनताको विरुद्धमा काम गर्नको लागि उहाँ सरकारमा जानुभएको हो? पटक पटक हामीले नेपालको इतिहासमा हेऱ्यौँ भने महाकाली सन्धिदेखि अहिलेसम्म आउँदा जतिपल्ट उहाँले सरकारको नेतृत्व गर्नुभयो, कहिले पनि लोकप्रिय र जनताको पक्षमा काम गर्नु भएन। यो इतिहास साँची छ। त्यस कारणले गर्दा हामीले यो खबरदारी झापाबाट तपाईँले आफ्नो च्याङ खन्ने कामको सुरुवात गर्नुभएको छ र तपाईँलाई राजनीतिक बाँदरको संज्ञा दिँदै हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। र हामी अर्को कुरा के भन्न चाहन्छौँ भने जुन निर्णय छ त्यो निर्णय चाँडै सच्याइयोस्। अहिले यति दुविधामा छ कि जसले सरकारले गरेको निर्णय पनि औपचारिक हिसाबले सार्वजनिक गर्न सकेको छैन। उहाँलाई बर्खास्ती गरिएको र अर्को व्यक्तिलाई पुनर्नियुक्ति गरिएको कुरा पनि सार्वजनिक गर्न सकेको छैन। यति डराएर डर छेरुवा प्रवृत्तिबाट उसले निर्णय गरेको छ। यसबाट नै हामीले बुझ्न सक्छौँ कि यसको दम कति छ, यो सरकारको दम कति छ भन्ने कुरा हामीले सहजै थाहा पाउन सकिन्छ। त्यसैले गर्दा आज हामी यो खबरदारी सभा मार्फत उहाँलाई तुरन्त यो कदम सच्याउनको लागि अनुरोध गर्न चाहन्छौँ।
नागरिकको संचार, आमसंचार.com।